यो भोल्युम र प्राइसलाई चाहिँ कसरी रिलेट गर्ने, कसरी हेर्ने भन्ने लगानीकर्ताको प्रश्न छ। आज पनि यो विषयमा अलिकति छिरौँ वा यो विषयलाई पनि टच गरौँ न।
हुन्छ, तपाईँको सबैभन्दा इम्पोर्टेन्ट भनेको प्राइस र भोल्युम हैन। कि प्राइस तल्लो बिन्दुमा हुनु पर्यो हैन, तल्लो बिन्दुमा छ। सपोज कुनै एउटा कम्पनी छ जसको चाहिँ तपाईँको फेयर भ्यालु नै 200 रुपियाँ छ, तपाईँले 170 मा पाउनुभयो, त्यो बेटर भयो हैन। त्यो त्यसरी किन्ने एउटा टेक्निक भयो। अर्को भनेको भोल्युम बेसमा, जस्तो अहिले कुनै एउटा एक्स भन्ने सेक्टर चलेको छैन, अब अल अफ अ सडन चाहिँ त्यो सेक्टरमा अनि त्यसका कम्पनीहरूमा चाहिँ भोल्युम आउन थाल्यो। सपोज त्यो कम्पनीको प्राइस 500 छ हैन, अब हिजोसम्म राम्रोसँग भोल्युम नआउँदाको प्राइस चाहिँ 500 छ भनेपछि त्यो लेभलसम्म ठिकै चलिरहेको थियो। अब भोल्युम आयो, भोल्युम स्पाइक भयो। सपोज हिजो 1 करोड आउँथ्यो त्यो कम्पनीको भोल्युम भने आज चाहिँ 10 करोड भयो भनेपछि त डिमान्ड त बढ्यो, भनेपछि प्राइस त बढ्नु पर्यो, एकदम कमन सेन्स छ हैन। अब 600 पुग्यो, अब के 600 मा नकिन्ने भन्ने क्वेसन आउँछ के, अब यो त प्राइस धेरै बढ्यो भन्ने हुन्छ। त्यो प्राइस बढेको रिलेटिभ भोल्युम पनि बढ्यो कि बढेन? हिजो 1 करोड आउँथ्यो, हिजो 500 रुपियाँ थियो प्राइस, 10% बढ्यो 550 भयो। भोल्युम 1 करोड आउँथ्यो, 10% बढेर चाहिँ 550 जस्टिफाएबल हुँदैन हैन। सपोज 5 करोड आयो, 1 करोडको 5 करोड, 550 जस्टिफाएबल भयो, किनकि 550मा जति मान्छेले किने हैन, हिजो 500मा किन्दाखेरिको रेन्ज र 550मा जुन भोल्युम आयो त्यसले चाहिँ प्राइसलाई जस्टिफाई गरिदिन्छ। अब भोलि 600 पुग्दाखेरि कति भोल्युम चाहियो? 10 करोड चाहियो होला। 700 पुग्दा कति, मैले अहिले एक्जाम्पल मात्रै दिएको, 700 पुग्दा कति चाहियो? 20 करोड। 30 करोडको भोल्युमले चाहिँ त्यो प्राइसलाई मेन्टेन गराउनु पर्ला र डेली जस्तो बेसिसमा त्यो लेभलको भोल्युम आइरहनु पर्यो। त्यो भनेपछि त्यो लेभलको प्राइसमा धेरै इङ्गेजमेन्ट भयो, धेरै लगानीकर्ताले पैसा हाले भनेपछि के हुन्छ? के हुन्छ भन्दाखेरि त्यसको प्राइस फल हुन पनि गाह्रो हुन्छ। तपाईँले बुझ्नु कि जब कुनै एउटा कम्पनीमा एक्कासी 1 अर्बको भोल्युम आयो, देखिन्छ अहिले मार्केटमा 1 अर्बको भोल्युम एउटा कम्पनीमा पनि आउँछ हैन। अब 1 अर्बको भोल्युम आइसकेपछि अब त्यो बढ्ने चान्सेस हाई हुन्छ कि घट्ने चान्सेस हाई हुन्छ? अब तपाईँले यसलाई रिलेट गर्नु पर्यो। टपमै गएको छ, इनकेस टपमै गएको छ अथवा ब्रेकआउटमा गएको छ, ब्रेकआउटमा गएको छ भने बढ्ने चान्सेस हाई हुन्छ। किन? किन भन्दा त्यो 1 अर्ब क्यापिटल त्यहाँ इन्जेक्ट हुनको लागि त्यहाँ धेरै मान्छेको इङ्गेजमेन्ट छ, धेरै ठुलो ठुलो फन्डहरूको इङ्गेजमेन्ट छ। 1 अर्ब भनेको सानो एमाउन्ट होइन र त्यो प्राइसमा 1 अर्ब त्यो प्राइसमा चाहिँ हाल्नलाई सबैजना रेडी भयो भनेपछि अब त्यो पैसा त त्यहाँ के भयो? इङ्गेज भयो। अब त्यो पैसा चाहिँ तपाईँको 3 दिन नभई के हुँदैन, खातामा आउँदैन, सेयर खातामा आउँदैन, उहाँहरूलाई बेच्न पनि पर्यो। भनेपछि नेक्स्ट डे त भोल्युम ड्राईको अवस्था जस्तै हुने भयो, बुझ्नुभयो नि। अथवा त्योभन्दा अगाडि कसैले किनेको त्यही दिनै ए धेरै बढ्यो भनेर बेच्ने मान्छे पनि धेरै आउँछन्। अब नेक्स्ट डेमा जाँदाखेरि त भोल्युम त अलिक कम भएको हो कि भन्ने जस्तो हुन्छ र जसले त्यसलाई चाहिँ धेरै भोल्युमले ड्राइभ गरिरहेको हो त्यसलाई अलिकति पुस दिने बित्तिकै प्राइस त फेरि स्पाइक हुन्छ। अनि थर्ड डे पुग्दाखेरि बल्ल अस्ति 1 अर्ब आएको भोल्युमको चाहिँ प्रफिट बुक आउन सक्छ हैन। भनिसकेपछि जब भोल्युम आउँछ र बुल मार्केटमै छ ट्रेन्ड भनेपछि प्राइस बढ्ने सम्भावना हुन्छ। र भोल्युम आयो तर बेयर मार्केटमा थियो भने चाहिँ अथवा टपतिर छ भने चाहिँ हैन तपाईँले के बुझ्नुपर्छ, घट्ने सम्भावना हुन्छ हैन। यसरी चाहिँ एकदम रिलेट गर्नुपर्छ भोल्युम र प्राइसलाई। सो मैले अहिले भन्न खोजेको पनि त्यही नै हो। सपोज अहिले हाम्रो एउटा सिस्टम छ जुन सिस्टममा चाहिँ तपाईँलाई लाइभ टाइममा के आइरहेको हुन्छ भन्दाखेरि यो पर्टिकुलर कम्पनी हैन यति रेटमा यति किता चाहिँ बाई भयो। सपोज एउटा चाहिँ मेसेज आयो, एसएमएस आयो, नोटिफिकेसन आयो, के आयो भन्दाखेरि चाहिँ एउटा एक्स भन्ने कम्पनी 500 को दरमा हैन 2 लाख किता 1 लाख किता उठ्यो भन्यो भने कति भयो? 5 करोड भयो। एक सर्टमा 5 करोड कसैले लगानी गर्यो, त्यो त मलाई थाहा भयो। अब त्यहाँ बाई हो कि सेल हो कि हैन, अथवा स्ट्रेन्थ के छ, स्ट्रङ हो कि विक छ कि भेरी भेरी स्ट्रङ छ, त्यसरी आइरहन्छ। अब एकजनाले 5 करोडमा चाहिँ सेयर किन्यो एक सर्टमा है, फेरि 2-3 सर्टमा नि हुनसक्छ, एक सर्टमा किन्यो भनेर नोटिफिकेसन आएपछि एउटाले 5 करोड लायो, म 5 लाख लाउनलाई प्रब्लम हुन्छ त? किनकि 5 करोडले नि घाटा खान्छ। मैले 5 लाख लाएँ र म चाहिँ त्यसको पछि लागेँ, म ट्रेन्ड फलोइङ भएँ। के को ट्रेन्ड फलोइङ? भोल्युमको। र यो चाहिँ के हो? आइडेन्टिफिकेसन अफ यो जुन प्लेयरहरूको अथवा बिग मनीको यो जुन फुटप्रिन्ट भन्छ नि, पाइलाहरू त हुन्छ, त्यहाँ देखिन्छ, त्यसको चाहिँ आइडेन्टिफिकेसन हो। त्यसले चाहिँ के हेल्प गर्छ भन्दाखेरि सर्ट टर्ममै, अघिकै भने जस्तै सर्ट टर्ममै तपाईँले त्यही बेला आइडेन्टिफाई गर्नुभयो, त्यही बेला मार्केट राखिदिनु भयो, तपाईँले बाई गरिदिनु भयो। अर्कोले 5 करोडको किनेको छ, तपाईँले 50 लाख किनिदिनु भयो, होइन? धेरै लिनु भएन, उसले 5 करोड किनेको छ, म पनि पाँचै ठोक्ने भयो भने चाहिँ फेरि क्ल्यासेस हुनसक्छ। सानो साइजेबल लिएर चाहिँ गऱ्यो भने के हुन्छ, तपाईँले कमाउने प्रोभाबिलिटी चाहिँ 90-95% हुन्छ। सो यसरी भोल्युम बेसमा चाहिँ लाइफ टाइममा पनि हामीले खातामा आउन्जेलसम्म लगभग लगभग सधैँ।